कमिटीका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, प्रदेश सभातर्फका उम्मेद्वारज्यू एवं यस विशाल आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यो आमसभामा सम्बोधन गर्नका लागि हाम्रा पार्टीका श्रद्धेय नेता केपी शर्मा ओलीज्यूको यो आगमनले यो क्षेत्रमा विकास र समृद्धिको लहर छाएको छ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। यो आगमनले हामी उम्मेदवारहरूलाई समेत हौसला प्रदान गरेको छ र हाम्रो विजय सुनिश्चिततर्फ उन्मुख छ भन्ने विश्वास लागेको छ। र हामी यो सभामा बोल्दै गर्दा हामीले धेरै ठाउँमा गएर भनेका छौँ, बागलुङको यो 2 नम्बर क्षेत्र सबै राजनीतिक दलबाट केन्द्रीय नेतृत्वमा हामी स्थापित हुन सकेनौँ, हाम्रो केन्द्रीय नेतृत्वमा राजनीतिक पहुँच पुग्न सकेन, त्यसैले यो क्षेत्रका हामी सबै पछाडि परेका छौँ। हामीलाई थाहा छ, हामीले भनेका छौँ, त्यसैले यो क्षेत्रको विकास ओझेलमा परेको छ। र आज नेकपा एमाले प्रतिनिधि सभाको उम्मेद्वार यही क्षेत्रको आफ्नो चेली, यही क्षेत्रको छोरी, यही क्षेत्रको बुहारीलाई आज यो ठाउँमा उभ्याएको छ। यो देशका 165वटा निर्वाचन क्षेत्रमा केही महिलाहरूले मात्रै प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वारमा सहभागी हुन पाउँदै गर्दा बागलुङको यो क्षेत्र नम्बर 2 ले यो अवसर प्राप्त गरेको छ। यो अवसरलाई तमाम यो क्षेत्र नम्बर 2 वासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले अमूल्य मतदान दिएर विजयी गराउनुहुनेछ र यो अवसरबाट यहाँहरू वञ्चित हुनुहुने छैन र यो अवसर नेतृत्वमा स्थापित गर्नका लागि यहाँहरू पछि पर्नुहुने छैन भन्ने मलाई विश्वास छ। सामाजिक न्याय, विकास र समृद्धिका लागि पार्टीभन्दा माथि उठेर यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको विकास र समृद्धिका लागि यो क्षेत्रका सबै दिदीबहिनीहरूले एकपटक म मंन्जू शर्मा चालिसेलाई मत दिनका लागि ती हातहरू कमाउनु हुने छैन। मलाई विश्वास छ, मलाई विश्वास छ यो क्षेत्रका सबै दाजुभाइ बुवा आमाहरूले फेरि पनि पार्टी आफ्नो ठाउँमा छ, राजनीति फेरि गर्दै गरौँला, तर आज यो क्षेत्रको एउटा जुधारू महिला यहाँहरूको हक अधिकारका लागि सधैँ रात दिन, रातको 12 बजे भनेको छैन, खाने बेलाको गाँस भनेको छैन, यहाँहरूको दुःख सुखसँगै सधैँ साझेदारी र हिस्सेदारी बन्दै अगाडि बढिरहेकी एउटा महिलालाई नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर यो क्षेत्रबाट प्रतिनिधि सभामा यहाँका आवाजलाई बुलन्द पार्नका लागि पठाउनुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ। म यही गलकोटको मान्छे, यही खाइना खुल्डीमा यो बाटोको यात्रा गरेको मान्छे, सधैँ यही बाटो हुँदै काठमाडौँ पुग्दै गर्दा जति यहाँहरूलाई यो बाटोले सताइरहेको छ, यहाँका गाउँ टोल बस्ती बस्तीका सडकहरूले यहाँहरूलाई दुःख दिइरहेको छ, यो सबै कुरा म बुझेको मान्छे, सधैँ यही बाटोमा हिँड्नुपर्छ, तपाईँहरूसँगै यात्रा गर्नुपर्छ। त्यसैले यहाँलाई मैले भन्नै पर्छ, यही बाटो हिँड्ने, यही तपाईँहरूको आफ्नै भन्नुहोस्। मलाई लाग्छ यो बाटो नहिँड्ने जो यो क्षेत्रका उम्मेद्वार आज पल्लो क्षेत्रबाट उम्मेद्वार हुन यहाँ आइरहनु भएको छ, माननीय शिक्षा मन्त्रीज्यू, उहाँले यो बाटो उहाँको दैनिक दिनचर्यामा हिँडिरहनु पर्ने छैन। यहाँको भूगोलसँग उहाँ यहाँको आफ्नो दुःख सुखमा यहाँ जोडिरहनु पर्ने छैन। त्यसैले यहाँलाई थाहा छ, म यही गाउँ, यही नजिकैको हटिया बस्ने मान्छे, म रात दिन यही बागलुङ बजार हुँदै, यही निसी तमान ढोरपाटन हुँदै यो क्षेत्रमा हिँड्ने मान्छे। तपाईँहरू भन्नुहोस्, अनुमान गर्नुहोस्, यो क्षेत्रको विकास, यो बाटोको स्तर उन्नति र यो कालोपत्रे सडक देवेन्द्र पौडेलले गर्नुहुन्छ कि मंन्जू शर्मा चालिसेले गर्नुहुन्छ? तपाईँहरू भन्नुहोस् र मतदान दिनुहोस् र एकपटक मत दिनका लागि हात नकमाउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। बाहिरका मान्छेलाई आसेपासेले सधैँ राम्रो छ भन्दैलान्, उहाँ आफू घर फर्कँदा यो बाटो हिँड्न पर्दैन, उहाँलाई त याद पनि छैन होला त्यो बाटो कस्तो छ भनेर। त्यसैले मलाई जिताउनुहोस्, मलाई जिताउनुहोस्। कम्तीमा पनि एक वर्षभित्रमा मैले यो मध्य पहाडी लोकमार्गको बागलुङ घोडाबाजे सडक खण्डलाई पिच गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म एउटा नर्स हुँ, म स्वास्थ्यकर्मी हुँ पेसाले। लामो समय मैले स्वास्थ्य क्षेत्रमा काम गरेँ।
मैले यही क्षेत्रमा गलकोटमा रहेर 25 वर्ष स्वास्थ्य सेवा प्रदान गरेँ र मैले त्यो स्वास्थ्य सेवा प्रदान गर्दै गर्दा समग्र यो क्षेत्रका सबै पालिकाहरूको स्वास्थ्य अवस्था मैले बुझेको छु। म निसी खोला, तमान खोला, ढोरपाटनदेखि बडीगाड, गलकोट र तारा खोलासम्मका सबै स्वास्थ्य संस्थाहरूमा सामाजिक परीक्षकको हैसियतले सामाजिक परीक्षण गर्ने मैले अवसर पाएकी छु। मलाई थाहा छ यहाँका जनताले एउटा गाउँपालिकाको अस्पताल र नगरपालिकाको अस्पताल मात्र चाहेका छैनन्। यो क्षेत्रका जनताले एउटा मेडिकल कलेज सहितको सुविधा सम्पन्न 300 बेडको अस्पताल चाहिरहेका छन्। त्यो नीतिगत रूपमा त्यहाँको व्यवस्थापन सहित केन्द्रीय नेतृत्वमा त्यही कुरा सम्बोधन गर्न आज अध्यक्ष केपी कमरेडलाई हामीले यो आम सभामा उपस्थित गराएका हौँ। सायद म समयको अभावले गर्दा उहाँलाई हामीले बिदा गरेर पठाइसकेका छौँ, तर मैले यो प्रतिबद्धता यहाँलाई व्यक्त गर्न चाहन्छु कि जुम्लामा मेडिकल कलेज स्थापना हुन सकेको छ र हाम्रो यो बागलुङको 2 नम्बर क्षेत्रमा सक्दैन। हामी सक्छौँ, हामी गरेर देखाउँछौँ। यहाँहरूले जिताउनुहोस्, मतदान दिनुहोस्, यो म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, शिक्षाको क्षेत्रमा यस क्षेत्रका विभिन्न पालिकामा जाँदा मैले हरेक ठाउँका विद्यालयहरू हेर्ने अवसर पाएँ। मैले शिक्षा मन्त्री हाम्रो क्षेत्रबाट निर्वाचित हुनुभएको आवाज भने मैले कहिल्यै पनि गर्न सकिनँ। मैले कहिल्यै शिक्षा मन्त्रीले यो ठाउँमा शिक्षाको क्षेत्रमा काम गरेको मैले अनुभूति गरिनँ र मलाई लागेको छ कहीँ कतै यसपटक पनि फेरि माननीय शिक्षा मन्त्री देवेन्द्र पौडेललाई नै यहाँले विजय गराउनु भयो भने हामी यो 5 वर्ष त पछि परेका छौँ, यहाँहरू 5 वर्षपछि फेरि पछुताउनुहुनेछ र हाम्रो विकास 20 वर्षपछि पर्नेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसैले यहाँहरूले मलाई जिताउनुहुनेछ, नेकपा एमालेका उम्मेद्वारलाई जिताउनुहुनेछ र यहाँका विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा विद्यार्थीहरूको घुइँचो लाग्ने अवस्था सिर्जना गर्न म सक्रिय लाग्नेछु। नीतिगत तहमा होस् या व्यवस्थापकीय तहमा यहाँका विद्यार्थीको मुहारमा हाँसी र खुसी ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कृषि र पर्यटनको क्षेत्रमा युवा रोजगारीका सन्दर्भमा प्रत्येक पालिकामा हाम्रो उत्पादन आफूलाई आत्मनिर्भर बनाउने वा निर्यात गर्ने किसिमले उत्पादन गर्न सकिन्छ। त्यसको अध्ययन उत्पादन, त्यसको अध्ययन, सोको उत्पादनमा प्राथमिकता र त्यसको बजार व्यवस्थापनमा मैले यो चेलीको नाताले, यो क्षेत्रवासी महिलाको नाताले यहाँलाई ढुक्क दिलाउन चाहन्छु। त्यो उत्पादनको व्यवस्थापन समेत गर्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगैसँगै यति गर्दा गर्दै हामीले जुन खालको उत्पादनलाई व्यवस्थापन गर्दै जानेछौँ र नयाँ रोजगारी र स्वरोजगारका व्यक्तिहरू थपिनेछन् भन्ने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। पर्यटनको क्षेत्रमा थुप्रै सम्भावनाहरू बोकेको यस ठाउँमा विभिन्न पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू छन्। नेपाल टुरिज्म बोर्ड र यहाँका स्थानीय सरकारसँग समन्वय गरेर कसरी धेरै पर्यटक भित्राउने र यहाँ आएका पर्यटकलाई कम्तीमा पनि 3 दिनसम्म यहाँ बस्ने वातावरण सिर्जना गर्ने सँगै त्यो खालको एउटा बृहत गुरु योजना मैले लिएर आएकी छु। त्यो सँगैसँगै यहाँको ट्रेकिङ सर्किट, ट्रायल रुटका सम्भावना भएका धेरै ठाउँहरू छन्। त्यो ठाउँमा 3 दिन मात्र पर्यटक अडिन मात्रै सकिए भने रेस्टुरेन्ट, होटल व्यवसाय र होमस्टेहरू फस्टाउनेछन्। यहाँले यो कुरा सजिलै बुझ्नु भएको छ। कृषि र पर्यटनमा यति गर्ने बित्तिकै हाम्रा युवाहरूलाई, हाम्रा महिलाहरूलाई अब भ्याइ नभ्याइ रोजगारी सिर्जना हुनेछ। युवाहरू ढुक्क हुनुहोस्, यही तपाईँकी दिदीले नै यो तपाईँहरूको यही बस्ने वातावरण बनाउने छिन्। यही बस्ने वातावरणसँगै बाहिरबाट आउनुभएका तपाईँहरूका अङ्कलले यो 5 वर्ष तपाईँलाई यो ठाउँबाट पछाडि पारिसक्नु भएको छ, केही गर्ने वातावरण बनाउनु भएको छैन। त्यसैले अब तपाईँकी दिदीलाई पक्कै पनि जिताएर यो सबै विकास र समृद्धिमा टेवा थप्ने काममा यहाँले सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। महिलाका कुरा गर्दै गर्दा मेरा प्यारा दिदीबहिनीहरू, हाम्रो क्षेत्र महिला अधिकार, महिला उद्यमशीलतामा निकै पछाडि छ। तपाईँहरूका आफ्ना घरमा जे देखेर जे भोगेर आउनु भएको छ त्यो म आफैले त्यो पीडा भोगेकी छु। म आमा हुँ, प्रसव पीडा भोगेकी छु। एउटा सुत्केरी महिलाले चाहिँ सहेको व्यथा मैले आफूले सहेकी छु। त्यो बालबालिका हुर्काउँदाको पीडा मैले भोगेकी छु। त्यो सासू ससुरालाई चाहिँ स्याहार सम्भार गर्दाखेरि हामीले कसरी एउटा चाहिँ त्यो राम्रो बुहारी बन्नुपर्छ भन्ने मैले बेहोरेकी छु।
त्यस कारणले पनि मलाई थाहा छ तपाईहरुका छोरी अब हामी जस्तै एउटा सक्षम महिला भएर यो देशको प्रतिनिधि सभामा गएर तपाईहरुका आवाजलाई बुलन्द पार्ने एउटा महिला नेत्री हामी जस्तै तपाईहरुका छोरी तपाईहरुका बहिनीहरूलाई बनाउने कुरामा म कहिल्यै पछि परेको छैन। त्यसैले महिलाका लागि मैले न्याय नगरे कसले न्याय गर्छ र यो महिलाले नगरे कसले गर्छ भन्ने सम्झेर यहाँले पक्कै मतदान गर्नुहुनेछ। मैले थोरै यो सन्दर्भमा मैले स्वर्गीय ज्ञानकुमारी दिदीलाई पनि यहाँ सम्झन चाहे, स्मरण गर्न चाहे। म गाउँ गाउँमा गएँ, मैले सुने बुझेँ, धेरै महिलाहरूले भन्नुभएको छ यो क्षेत्रमा पक्कै पनि महिलाले गर्छन् र ज्ञानकुमारी छन्त्यालले पनि केही एउटा पूर्वाधारको बाटो कोर्नु भएको थियो, तर अल्पायुमै उहाँको मृत्यु भयो। त्यस कारणले पनि यहाँको विकास पछि परेको छ भनेर धेरै दाजुभाइहरूले भन्नुभएको थियो। त्यसैले पनि यहाँलाई विश्वास छ महिलाले गर्छन्, महिलाले जे गर्छन् त्यो बोल्छन् र जे बोल्छन् त्यो गर्छन् भन्ने कुरामा यहाँलाई विश्वास छ। त्यसैले पनि मलाई मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्यसैले म धेरै लामो कुरा नगरिकन मनमा केही शङ्का छन् भने त्यसलाई आज यहीँबाट क्लियर गरिदिनुहोस्। भोट हाल्ने त यही हाम्रै छोरीलाई हो, हाम्रै बुहारीलाई हो, हाम्रै दिदीबहिनीलाई हो भनेर गाउँ गाउँमा ढुक्क भएर भन्नुहोस्, बागलुङको माटो सम्झेर भन्नुहोस्, आफ्नो ठाउँ आफै बनाउनका लागि भन्नुहोस्, ढुक्क भएर सूर्य चिन्हमा मतदान गर्नुहोस्, आफ्नो ठाउँ आफै बनाउनका लागि योगदान गर्नुहोस् भन्दै मेरा भनाइमा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै।